तादा के जुगुहाङ जम्मीले के लिएर हाङ सोक्लको केवाला मेम्बी कान्छा भन्ने एउटा खुब भाइरल भइरहेको छ एउटा। यसलाई यस्तो लिने अनि पुरै बत्ताउने यसरी, तर हावा पो चल्दैन हौ भनेर।
चलिरहेछ त हौ हावा।
यो चाहिँ चपक्कै छोपिएछ यता। खासै करेसाबारी चाहिँ राम्रो भएन साथीहरू, हामीले जति मेहनत गरेर रोपेको थियौँ त्यतिको भएन। अब यो चाहिँ पिसेर ल्याउने हो अनि भात पकाएर खाने हो साथीहरू।
यो चाहिँ पिठो पार्ने कि चामल पार्ने?
चामल खतरा साउनी हुनुहुन्छ उहाँ चाहिँ,
चामल खतरा।
मिल चलाउनुहुन्छ उहाँ बट्टङटङसँगले, फित्ता आफै फेर्नुहुन्छ। आमामामा। ल सेवारो साथीहरू, नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को दिनको अर्को नयाँ भ्लगमा। साथीहरू, म चाहिँ नयाँ भ्लग सुरु गर्दै यहाँ पोखरीको डिलमा आइरहेको छु। तपाईँहरूलाई थाहा छँदैछ, अघिल्लो भिडियोमा देख्नुभएको थियो भतिज र मैले धान सुकाएको भनेको दुई दिन दुई घाम सुकाइयो।
तातेको रहेन त, तातेको छैन।
तातिनु परेन अब, दुई घाम जति सुकाइयो। अब यसलाई चाहिँ हामी हावा लाउँछौँ, अलिअलि अलिअलि भुस उडाउँछौँ। खासै उडाउनु परेन, धेरै भुस उडायो भने नि घाटा हुन्छ, किनभने भुस हामीलाई चाहिन्छ नि त। र अलिअलि हल्का सामान्य तरिकाले उडाउँछौँ। त्यसको लागि हामी यहाँ आइसकेको छौँ। हामीले बिहानको खानासाना खाइसक्यौँ। मैले अस्ति नै भनेको छु, आजकल बिहानको खाना हामी एकदम छिटो खान्छौँ भनेर। अनि यहाँ काम नपाउनेहरू पनि त आएर बसेका छन्। सामाङ यता, सामाङ यता हेर, यता यता, मान्छे देखेको छैन। सामाङ। अनि मान्छे त आयो आयो, कुकुर पनि आएको छ।
अनि त्यसलाई त काम नपाउने भने।
भन्ने एउटा खुब भाइरल भइरहेको छ एउटा। यसलाई यस्तो लिने अनि पुरै बत्ताउने यसरी, तर हावा पो चल्दैन हौ भनेर।
चलिरहेछ त हौ हावा।
हावा ठ्याक्कै रोकिन्छ क्या।
म फेन ल्याउँछु त, जोडेर यतातिर न। नजिक भयो त, तार भएको त हुन्छ त साथी त।
फेन लाउँदा त हुन्छ नि।
केबल फेन यतातिर राखेर। भयो हावा चाहिँ त आउँदैन के
त्यो उता खोरबाट एउटा प्लास्टिकको नाङ लिएर आइज त पनि, दुईजनाले गर्नुपर्छ नि, फास्ट हुन्छ नि।
के गर्नु त्यो फास्ट हुने कि नहुने थाहै भएन।
चाहियो बेला हावा कहाँ आउँछ? ओइ कान्छा, डोरी लिएर आइज, लाइन राखेर बताउनु पर्छ। डोरी आजको को हावा खुवाइरहन्छ? हामीलाई यस्तो गर्नु आउँदैन, हामीलाई जाल हान्नु नि आउँछ। बताउनु पर्छ ल,
हुन्छ, तालमा त भाग्छ त फेरि त।
होइन? यसलाई यसो गरौँ, यसो गरौँ कान्छा। खासमा हामीले हावा खुवाउनु खोजेको साथीहरू, हावा खुवाउनु नमिल्ने भयो। अब हामी चाहिँ हाम्रो तरिकाले, हामीले पाहाडमा जसो गर्छौँ हामी त्यसो गर्नेछौँ। हामीले पाहाडमा चाहिँ धान उठाइको बेला बत्ताउने चलन हुन्छ। त्यतिखेर चाहिँ यसरी नाङ्गोले हम्केर बत्ताउने। अनि यस्तो अब माथि त अब खला ठुलो हुन्छ होइन, ठुलो खलामा पुरै नाङ्गोले यस्तो फ्याँकेर जाल हान्नु भनिन्छ त्यसलाई, गोलो छराउने अनि हावा लाउने चलन हुन्छ। र अर्को आइडिया चाहिँ के पनि हो भन्दाखेरि अब यो ठ्याक्कै यसरी धान थुपारेपछि यहाँ एउटा डोरी राख्ने अनि यताबाट धान पल्टाउँदै जाने, पल्टाउँदै जाने, पल्टाउँदै जाने, अनि डोरी नाङ्गो गरी पल्टाएपछि त्यो एकदम क्लियर हुन्छ। र आज चाहिँ हामी त्यो आइडिया प्रयोग गर्नेछौँ साथीहरू, डोरी राखेर पल्टाउनेछौँ। आइडिया कसो हो भन्दाखेरि यसलाई यसरी राख्ने, यो चाहिँ बोर्डर, यो डोरी चाहिँ कटाउनु पर्यो। म चाहिँ
कुन चाहिँ हाल्नु
पल्टाउँछु, भतिजले चाहिँ बताउँछ है,
कुनले हावा दिन्छ भनेर हामी के यताको छ।
बताउन छिटो,
ए यो त हुँदैन,
हुँदैन भन्दैछु त्यसले।
चम्ची तर खेट्याङ खेट्याङ मात्र गर्छ। धानै के यति घसेको छ, अलिक घसेको सुकेको छैन।
होइन उठाउनुपर्छ बोरामा, होस् होस्, कुड्किन्छ क्या धेरै सुकेको पनि फेरि। टोक त हुन्छ होला, हुन्छ साथीहरू। यस प्रकारले हामीले यसलाई चाहिँ यसको भुस उडाइसक्यौँ, बताएर भुस उडायौँ। अब हामी यसलाई बोरामा उठाउँछौँ अनि त्यस पछाडि चाहिँ हामी फेरि अन्य कामतिर लाग्छौँ र भरे भरेतिर चाहिँ 2-3 घन्टा पछाडि चाहिँ हामी मिलमा लान्छौँ, किनभने अहिले चाहिँ हाम्रो अरू कामतिर व्यस्त छौँ, हामी फुर्सद छैनौँ। त्यसकारण साथीहरू हेर्दै गर्नु होला तपाईँहरू चाहिँ निरन्तर। धान उठाउने काम गरिसक्यौँ। त्यस पछाडि मैले चाहिँ बच्चालाई नुहाइदिने काम गऱ्यौँ दुईजना भएर, मैले भन्दा नि। अनि यहाँ चाहिँ हामीले आज फेरि सब्जी बारीमा सिँचाइ गऱ्यौँ साथीहरू। पानी भतिजसँग अहिलेसम्म गरेर भतिजले चाहिँ एकछिन रुङ्ग्यो, म चाहिँ रेडी भएर अहिले चाहिँ म चाहिँ फेरि यहाँ करेसाबारीमा आएको छु। यो चाहिँ चपक्कै छोपिएछ यता। खासै करेसाबारी चाहिँ राम्रो भएन साथीहरू, हामीले जति मिहिनेत गरेर रोपेको थियौँ त्यतिको भएन, किनभने यो ठाउँ नै एकदम रुखो रहेछ क्या, ज्यादा रुखो ठाउँ रहेछ। अनि त्यो अब भएन हामीले सोचेको जस्तो, जति हामीले मिहिनेत गऱ्यौँ मिहिनेत अनुसारको चाहिँ केही पनि भएन यहाँ। तर पनि ठिकै छ, गुनासो छैन, केही न केही हल्का त भइहाल्छ नि, अलिअलि हुन्छ होइन। अब हामीलाई अब त्यो अन्त एकचोटि गरेकोले चाहिँ पुरै वर्षभरि खानु पुग्ने गरी भनेर गरेको पनि होइन, यसो गरौँ न त भनेर चाहिँ यसो गरे मात्रै हो। आलु चाहिँ ठिकै उम्रेको छ साथीहरू, आएको छ। यो चाहिँ अब यो बेथेको सागहरू चाहिँ टन्नै आएको छ। अब यो चाहिँ गोड्नुपर्छ, भोलि चाहिँ गोडिँदैन होला। अब आज पानी हालेपछि पर्सितिर चाहिँ गोड्छौँ साथीहरू। अब यहाँ अलिअलि सब्जीहरू, सबै सब्जीहरू अलिअलि गोड्छौँ हामी। अब सोचे जस्तो नआए पनि नभए पनि गोडमेल त गर्नु पर्यो साथीहरू। अब के गर्नु त होइन, जस्तो हुन्छ त्यस्तैमा चित्त बुझाउनु पर्यो नि त। अब भएन भनेर खप्पर चाहिँ वालमा ठोकेर हुँदैन साथीहरू। म चाहिँ बाहिर निस्किँदै गरेको हो, म चाहिँ बेलबारीसम्म जान्छु, मेरो अलिअलि कामहरू छ, काम गरिसकेर म चाहिँ फर्किन्छु। त्यस पछाडि फेरि आफ्नै यतैको गतिविधितिर लाग्छु। मिलमा जानु छ भतिज र म आएर मिलमा जान्छु होला सायद। त्यस पछाडि के काम गर्छौँ अब अहिले भनेर हुँदैन, भरे एकछिनमा हाम्रो प्लान बनिहाल्छ। अहिले चाहिँ म बेलबारी पुग्छु पहिले, बेलबारी पुगेर मेरो कामसाम सकेर आउँछु साथीहरू। बेलबारी पुगेर बेलबारीको आफ्नो कामहरू सकेर पनि म चाहिँ घर आइसकेँ साथीहरू। घर आएर पनि खाजासाजा खाइयो। आज चाहिँ फेरि बाहिरबाट खाजा लिएर आएको थिएँ, खाजासाजा खाइयो। अब चाहिँ हामी मिल जान लागेको। यहाँ भतिजले चाहिँ भारी तयार पार्दैछ, बाँधेर बोरा, एउटा बोरा लानुपर्छ त्यहीँ छ होइन। धानको भारी बोकेर हिँड्यौँ साथीहरू मिलमा। अब यो चाहिँ पिसेर ल्याउने हो अनि भात पकाएर खाने हो साथीहरू। यस्तो छ हाम्रो कार्यक्रम चाहिँ। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला निरन्तर, हामीलाई हाम्रो गतिविधिहरू क्रमिक रूपमा देखाउँदै जानेछौँ तपाईँहरूलाई।
हाम्रो गतिविधिसहित क्रमिक रूपमा तपाईँहरूसँग जोडिँदै जानेछौँ साथीहरू। साउनी नआएर साउनीलाई पर्खिँदा पर्खिँदा एक घन्टा बितिसक्यो यहाँ। एक घन्टा जोगिसकेको हो साउनी।
भुइँ छामेको बा।
के कोदो हो कि भनेर?
कोदो त होइन कि, यो चाहिँ पिठो पार्ने कि चामल पार्ने?
चामल चामल। अब पिठो नबनाउने, अब चामल पिस्ने हो, चामल खाने हो। अब यहाँ चाहिँ
चामल खुवाउने सुँगुरलाई नि।
आफू खाने नि।
अब के झन् मोटा र खकुम हुन्छन् र।
ए यहाँ खतरा साउनी हुनुहुन्छ उहाँ चाहिँ,
साउनी खतरा।
मिल चलाउनुहुन्छ उहाँ बट्टङटङसँगले, फित्ता आफै फेर्नुहुन्छ। आमामामा। ल यस्तो छ साथीहरू, हामी अब यहाँ केही समयमै धान पिसेर हामी जान्छौँ साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू हामीले धान पिसेर बोकेर फेरि घरतिर लाग्यो। बोकेर मिलमा ल्याउनु पर्ने, बोकेर फेरि घरमै लानुपर्ने। मिल जाँदाको चाहिँ यस्तो हुन्छ साथीहरू। मैले चाहिँ भुस र उपरमा अलिकति चामल बोकेको छु। भतिजले त 58 केजी चामल बोकेको छ। अघि आउँदाखेरि मैले 57 बोकेको थिएँ, जम्मा 108 केजी थियो। मैले चाहिँ 50 मात्रै बोकेको छु। साथीहरू हेर्दै गर्नुहोला, हामी फेरि जोडिनेछौँ तपाईँहरूसँग। भतिज र म चाहिँ मिलमा गएर धान पिसेर आएपछि खासै त्यस्तो केही पनि काम भएन। टाइम याद गरेको थिइनँ मैले, तर 4 4:30 हुन भइसकेको थिएछ त्यतिखेर। र भतिज चाहिँ फार्मतिर काम गर्न गएको छ साथीहरू। र म चाहिँ यहाँ धान अघि सुकाएको थियो नि त, हामीले यहाँ भएको धान चाहिँ हामीले उठाएर लगेर अर्को फेरि धान ल्याएर दुई बोरा धान ल्याएर यहाँ सुकाएको छ। किनभने अब यो अघि नै पनि भनेको थिएँ, पछि यो हुसिया लाग्छ, घाम लाग्दैन। अर्को महिनादेखि खासै के भन्छ धान सुकाउने चान्स नै हुँदैन क्या, त्यही भएर अहिले चाहिँ सुकाइरहेको हो पछिसम्मको लागि भनेर। र त्यो उठाएँ मैले, त्यो उठाएँ, त्यति नै। अबको मेरो काम चाहिँ उठाइसकेर चाहिँ म चाहिँ यता यहाँ आउँदैछु पोखरीको डिलतिर। यो डिलतिर नआएको धेरै भयो, नआएको धेरै भयो होइन, यो डिलबाट चाहिँ भ्लग नगरेको धेरै भएको थियो साथीहरू। पहिले पहिले चाहिँ यताबाट मात्रै धेरै जस्तो गर्थेँ, अहिले चाहिँ एकदम अन्तैतिर व्यस्त हुने भएकोले यहाँबाट पनि यो तोरीबारी एकदम राम्रो देखिन्छ। यहाँ तपाईँहरूलाई यो तोरीबारी दिउँसो देखाउँदा कस्तो राम्रो भएको थियो अहिले साथीहरू, त्यो तोरीबारी हो। र यो सँगै मेरो भ्लग आजलाई यति नै साथीहरू, हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको विषयवस्तु यस्तै यस्तै नै रह्यो साथीहरू। अब अर्को दिन अर्को नयाँ भ्लग लिएर फेरि आउनेछु साथीहरू, हेर्न नछुटाउनु होला मेरो भ्लगलाई निरन्तर। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू भन्दै बिदा हुन चाहन्छु। सेवारो, बाई बाई।